शान्तिको स्थापनातर्फ लिएर जाने गएपछि मात्रै जनताका त्यो आर्थिक समानताका चाहनाहरू, जनजीविकाका सवालहरू यी चाहिँ पुरा गर्न हामी चाहिँ सक्षम हुन्छौँ, होइन? यो काम।
नमस्कार। नेपाल संघीय समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा अहिले हामी छौँ र हाम्रो बीचमा पूर्व मन्त्री तथा यस पार्टीका अध्यक्ष रिजवान अन्सारी हुनुहुन्छ। स्वागत गरिहाल्नु। स्वागत छ यहाँलाई।
धन्यवाद,
अहिले देशको अवस्था र जो जनताको अवस्था देखेर यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
नमस्कार। अहिले चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो मुलुकमा हामीले जुन आशा, विश्वास र भरोसाका साथमा हामी यो देशमा चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता अनि धर्मनिरपेक्षता लगायतका विषयहरू एउटा हामी जनताका चाहना अनुसार अगाडि बढ्यौँ र ठुलो बलिदान पश्चात, नेपाली जनताको ठुलो बलिदान पश्चात नेपालको 30 वर्ष चाहिँ पञ्चायतकाल अनि त्यसपछि राजा ज्ञानेन्द्रले गरेको त्यसमा पनि हामी लड्यौँ, जनता अगाडि बढे, जनताले बलिदान पनि दिए। यो सबै त्याग, तपस्या र बलिदान पछि चाहिँ हामीले प्राप्त गरेको यो उपलब्धि, यो संविधान, हैन, र यसले एउटा जनतामा आशा पलाएको थियो। जनताले चाहिँ पूर्ण विश्वास गरिरहेको अवस्था थियो कि अब हाम्रो देशमा चाहिँ सामन्ती राजतन्त्रको अन्त भएको छ, अब अन्ध्यारो काल चाहिँ समाप्त भएको छ, हामी उज्यालो दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो नेपाली जनताको त्यो चाहना थियो। त्यो निश्चित हो। तर त्यो चाहना अनुरूप चाहिँ वास्तवमा व्यवस्था परिवर्तन भयो, हैन, एउटा राजतन्त्र ढालेर चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्र ल्याइयो, परम्परागत प्रजातन्त्र समाप्त गरेर चाहिँ हामी अब नयाँ ढङ्गले अगाडि बढ्ने प्रयास गरेका छौँ। त यति बेला चाहिँ वास्तवमा यहाँ नेपालको वर्तमान राजनीतिक नेतृत्वले जसरी कामलाई अगाडि बढाउनु पर्थ्यो त्यो काम अगाडि चाहिँ बढाउने क्रममा चाहिँ नेपालको वर्तमान राजनीतिक नेतृत्व, अब सबै पार्टीका सरकारहरू बनेका छन्, सरकार पनि संयुक्त सरकारहरू बनेका छन्, काङ्ग्रेसले पनि टाइम पाएको छ, पालो पाएको छ, नेकपा एमाले पनि पालो पाएको छ, हाम्रो क्रान्तिकारी धारबाट जनयुद्ध गरेर आएका हाम्रो प्रचण्डजीको माओवादी पार्टीले पनि नपाएको, अवसर नपाएको अवस्था छैन। तर यो सबै हुँदाहुँदै पनि जनताका त्यो आशा र विश्वास अनुरूप चाहिँ जो जनताले एउटा आशा गरेको थियो त्यस अनुरूप हामीले चाहिँ वास्तवमा काम गर्न नसकेको अवस्था हेरिरहेका छौँ। जनतामा असन्तुष्टि छ, असन्तोष छ र यो एकातिर बेरोजगारी समस्या छ, अर्को भ्रष्टाचार चाहिँ चुर्लुम्म डुबिएको अवस्था यो देश छ, तेस्रोतर्फ चाहिँ हामीले आत्मनिर्भर बन्नका लागि हामीसँग भएका कल कारखानाहरू, हामीसँग भएका उद्योग धन्दाहरू पनि हामीले बिस्तारै त्यसको निजीकरण गऱ्यौँ र त्यसलाई बिक्री गऱ्यौँ, होइन। र अहिले चाहिँ हामी केही पनि उत्पादन गरेर बाहिर चाहिँ पठाउन सक्ने, विदेशी के भन्छ कि मुद्रा एउटा आर्जन गर्न सक्ने अवस्था हाम्रो देशको भइ नरहेको अवस्था स्थिति छ। हाम्रो देशका चाहिँ युवाहरू, हाम्रो देशका चाहिँ चेलीबेटीहरू, होइन, लाखौँ लाखको सङ्ख्यामा चाहिँ आफ्नो श्रम बेच्न बाध्य छन् र विदेशमा गएर उनीहरू अमानवीय जीवन बिताइरहेको स्थिति छ, होइन। त यो स्थिति वास्तवमा चिन्ताजनक हो र यसको यही अवस्था परिवर्तनका लागि, यही अवस्था फेर्नका लागि हामीले यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, होइन। त त्यो इच्छाअनुसार चाहिँ काम अगाडि बढिरहेको छैन भन्ने आभास भएको छ। जुन हदसम्म काम अगाडि बढ्नु पर्थ्यो त्यो हदसम्म काम बढ्न सकेको छैन।
देशमा तपाईँको राजनीतिक क्रान्ति पटक पटक भए, हजारौँ मान्छेको शहादत पनि भयो, नेपाली जनतालाई 84 व्यञ्जनको लोभ देखाइयो, तर आज दैनिक जीवनमा मान्छे सिटामोल पाउन नसक्ने स्थिति छ, मान्छे अस्पतालसम्म पुग्न नपाएर मर्ने स्थिति छ, मान्छेले आफ्ना बालबच्चालाई पढाउन नसक्ने स्थिति छ, मान्छेको चुलो निभेको स्थिति छ। के अब यो गणतन्त्र फेल भएको हो?
होइन, यसमा यस्तो छ, वास्तवमा यसको उदाहरण दिने हो भने गणतन्त्र या समावेशी लोकतन्त्र, होइन, डेमोक्रेसी, यसको विकल्प चाहिँ के त? के यसको विकल्प निरङ्कुश राजतन्त्र हुन सक्छ? के बहुदलीय व्यवस्थाको विकल्प चाहिँ निर्दलीय व्यवस्था हुन सक्छ? होइन, कदापि हुन सक्दैन, होइन। यो समावेशी लोकतान्त्रिक गणतन्त्रको विकल्प यसभन्दा पनि अझ उन्नत गणतन्त्र, अझ उन्नत डेमोक्रेसी, अझ समावेशी डेमोक्रेसी, होइन, मा हामी जानुपर्छ भन्ने हो, होइन। तर गणतन्त्र आफैमा दोषी होइन, यो व्यवस्था आफैमा दोषी होइन। यो संसारमा हामी अमेरिका गणतन्त्र हो, चाइना गणतन्त्र हो, भारत गणतन्त्र हो, होइन? संसारका राम्रा देशहरू, विकसित देशहरू चाहिँ डेमोक्रेसीमा र गणतन्त्रमा छन्, सङ्घीयतामा छन्, होइन? त्यस कारणले यो व्यवस्थाको दोष होइन। असलमा के हो भने जुन पञ्चायतले र एउटा विगतका चाहिँ राजतन्त्रीय शासनहरूले, राणा शासनकालले जुन नेपालको अवस्थालाई जर्जर पार्यो, जुन एउटा विकृतिहरूको चाहिँ मलजल गर्यो, जुन विकृतिहरूको स्थापना गर्यो, ती विकृतिहरू चाहिँ एकै रातमा समाप्त गर्न सकिन्छ भन्ने होइन। अहिले हामीले चाहिँ संविधानमा कागजमा लेख्यौँ, तर त्यो कागजमा लेखिसकेपछि त्यसलाई व्यवहारमा जुन गतिमा बढाउनु पर्ने थियो त्यो गतिमा वर्तमान राजनीतिक नेतृत्व बढाउन सकेको छैन। वर्तमान राजनीतिक नेतृत्व असक्षम हुन सक्छ, अयोग्य हुन सक्छ, बेइमान हुन सक्छ, त्यो देखियो, होइन? तर व्यवस्था आफैमा परिवर्तित खराब चाहिँ होइन, होइन? त्यस कारणले मैले पटक पटक भन्ने पनि गरेको छु कि के हो भने कि डेमोक्रेसीको समावेशी लोकतान्त्रिक गणतन्त्रको विकल्प चाहिँ यसभन्दा पनि अझ उन्नत दिशातर्फ जाने मात्रै हुन सक्छ, होइन? जेटको विकल्प, प्लेनको विकल्प चाहिँ अब प्लेन दुर्घटना भयो, अब हामीहरू चाहिँ प्लेनको विकल्प बैलगाडा हुन्छ, अब हामी सबै बैलगाडामा चढौँ भनेर यदि हामी सोध्छौँ भने त्यो हाम्रो कमजोरी हुन्छ। प्लेनको विकल्प बैलगाडा हुन सक्दैन, होइन? बहुदलीय व्यवस्थाको विकल्प चाहिँ निर्दलीय व्यवस्था हुन सक्दैन। समावेशी लोकतान्त्रिक गणतन्त्रको विकल्प चाहिँ राजा रजौटा र राजतन्त्र हुन सक्दैन। यिनीहरूको शासन हामीले हेरेका छैनौँ। यो मुलुकमा चाहिँ 104 वर्ष हामीले राणाहरूको शासन हेऱ्यौँ, हामीले शाह वंशको शासन हेरेका छैनौँ। यो मुलुकलाई कहाँ पुर्यायो उनीहरूले, कुन हालतमा पुर्यायो? नेपाली जनतालाई चाहिँ दास बनाएर राख्ने, नेपाली जनतालाई चाहिँ भ्रष्टाचारमा चुल्लुमा डुबाएर राख्ने, अनि अहिले चाहिँ राष्ट्रियताका रक्षक भनेर जुन केही मान्छेहरू उर्लिरहेका छन् कि राजतन्त्र राष्ट्रियताको रक्षक हो, कि नेपालका सबै नाला नदीहरू असमान सम्झौता र सन्धिहरू कसको पालामा भएको थियो? कसको पालामा चाहिँ बाह्य सेनाहरू यहाँ राखिएको थियो? कसले चाहिँ यो मुलुकलाई यत्रो ठुलो विशाल नेपाललाई सानो एउटा टुक्रामा रूपान्तरण गर्यो? कसको पालामा भएको हो, होइन? यो सबै राजा रजौटाहरू र यिनीहरूकै पालामा भएको हो। त्यस कारणले आदरणीय जनसमुदायलाई चाहिँ म तपाईँको माध्यमबाट भन्न चाहन्छु, हामी चाहिँ यदि ड्राइभर गलत हुन सक्छ, होइन, ड्राइभर अयोग्य हुन सक्छ, असक्षम हुन सक्छ, बस चाहिँ बसै गलत हो, गाडी नै गलत हो भन्न हामी सक्दैनौँ, होइन? ड्राइभर फेर्छौँ हामी, ड्राइभर असक्षम हो भने ड्राइभर फेर्छौँ, गाडीमै आगो चाहिँ लगाउँदैनौँ हामी। त्यस कारणले धेरै नै मूल्य चुकाएर ल्याएको समावेशी लोकतान्त्रिक गणतन्त्र हो। यसलाई अझ विकसित गरेर हामी जान्छौँ। जहाँ जहाँ कमी कमजोरीहरू छन्, जहाँ जहाँ केही समस्याहरू छन्, त्यसलाई हामी पुर्दै जान्छौँ र अगाडि बढ्छौँ। त्यसकारण पछाडितिर फर्किने चाहिँ सम्भावना त्यो चाहिँ नेपाली जनता, नेपाल राष्ट्रको हितमा हुन सक्दैन, होइन? यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ। र अहिले साँच्चै भन्ने हो भने यो चाहिँ जनताको असन्तोष, बेरोजगारीको अवस्था, भ्रष्टाचारको स्थिति र जनजीविकाको सवालहरू चाहिँ जुन भ्रष्टाचारको नियन्त्रण, यी सवालहरू यो सरकारहरूले हल गर्न नसकेको कारणले जनतामा जुन असन्तोष छ, त्यो असन्तोषमा चाहिँ त्यो धमिलो पानीमा चाहिँ माछा मार्नका लागि चाहिँ आज नेपालका केही प्रतिगामी शक्तिहरू र केही अतिवादी शक्तिहरू, होइन, अब चाहिँ घुमाउरो पारामा चाहिँ यो समावेशी लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ समाप्त गर्ने, जनताका बलिदान पश्चात आएका चाहिँ यी सम्पूर्ण समानताका अधिकारहरूलाई चाहिँ खोज्ने र मुलुकलाई फेरि चाहिँ जङ्गली युगमा लिएर जाने जुन षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रबाट चाहिँ जनता सजग हुन आवश्यक छ भन्ने पनि म यहाँ भन्न चाहन्छु।
तपाईँको राजनैतिक मुद्दाहरू यति मिठोसँग नेपाली जनतालाई दिने गरियो र त्यो नेपाली जनताहरूले सहज स्वीकार गरे, पत्ताए पनि। काङ्ग्रेस र कम्युनिस्टहरूले वर्षौँदेखि चाहिँ तपाईँका आफ्ना मुद्दाहरू अगाडि सार्नुभयो, राजालाई हटाइदिए, राजालाई गाली गरे। आज काङ्ग्रेस र कम्युनिस्टहरू पनि पटक पटक तपाईँ पटक पटक सत्तामा उनीहरू आइरहेको स्थिति छ। प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री सत्ता नै छ। अब जुन तपाईँको एउटा निरङ्कुशता भन्नेको थियो त्यो ढलेको पनि धेरै वर्ष भइसक्यो। तर आज फेरि हामी नेपाली जनताले यो व्यवस्था कतै ठिक भएन भन्दै गर्दा फेरि फेरि नेपाली जनतालाई तर्साउन खोजिएको छ। नेपाली जनतालाई फेरि उल्टो तपाईँहरू त्यता नलाग्नुहोस् है भनेर डर त्रास देखाउन खोजिएको छ। आज जताततै भ्रष्टाचार व्यथिति छ, जो खाइपाई आइरहेको चिजहरू गुम्छन् कि भन्ने डरले दलहरूले फेरि तपाईँहरू त्यता नलाग्नुहोस्, त्यो ठिक होइन। अब फेरि लोकतन्त्रको पनि उन्नत लोकतन्त्र, कहिले के कहिले के, कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र, कहिले गणतन्त्र, यी खालका कति नाराहरू दिएर भगाउने। अब यो चाहिँ अति भएन जस्तो यहाँहरू लाग्दैन?
अनि एउटा कुरो चाहिँ के छ भने कि हामीले राजनीतिक रूपमा आन्दोलनहरूलाई अगाडि बढायौँ र मुलुकमा चाहिँ परिवर्तन आयो, होइन? अहिले चाहिँ हामी समावेशी लोकतान्त्रिक गणतन्त्रमा छौँ, एउटा संविधान छ, त्यो संविधानमा टेकेर त्यसमा अरू केही थप कुराहरू थप्नु पनि पर्नेछ।
सम्पूर्ण नेपाली जनताको चाहिँ स्वामित्वको बोध हुने गरी हामीले संविधान ल्याउनु पर्नेछ, हैन। त्यसमा केही अग्रगमनका कुराहरू, केही जनताका, नेपाली जनताका अधिकारका कुराहरू अझै बाँकी नै छन्, हैन। अब मूल कुरो कहाँनिर हो भने हामीले बुझ्नुपर्ने भने कि लगभग लगभग नेपालमा राजतन्त्र राणाकालको अन्त र भारतमा अङ्ग्रेजको अन्त र चाइनामा चाहिँ सामन्ती राजतन्त्रको अन्त, यिनीहरूको कार्यकाल चाहिँ लगभग लगभग एउटै हो, हैन। तर के भइदियो भने कि यहाँ हामीले के गर्यौँ भने कि राजनीतिक सङ्क्रमणकालको त्यहाँ अन्त भयो, एउटा आन्दोलन चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा भयो र अङ्ग्रेजहरू भगाइए, हैन। त्यस्तै चाइनामा चाहिँ आन्दोलन भयो, माओसेतुङको नेतृत्वमा आन्दोलन भयो र सबैले मिलेर देशभक्तहरूले मिलेर गरे। पछि चाहिँ त्यहाँबाट पनि सामन्ती राजतन्त्रका अवशेषहरू पनि समाप्त पारिए, हैन। क्रान्ति जसको विरुद्धमा गरिन्छ त्यसलाई निषेध गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ र क्रान्तिले निषेध गर्छ त्यसलाई, हैन। तर नेपालको परिवेशमा त्यस्तो भएन। यहाँ जहिले पनि क्रान्ति चाहिँ सम्झौतामा टुङ्ग्याउने काम भयो। यहाँ जहिले पनि के भन्छन् कि हामीले चाहिँ नेपाली जनताको दुर्भाग्य के हो भने कि यहाँ राजनीतिक सङ्क्रमणकालको अन्त भएकै छैन अहिलेसम्म पनि। जहिले पनि के हुने भने 46 सालमा चाहिँ हामीले राणाकालको अन्त गऱ्यौँ, राजा त्रिभुवनलाई ल्यायौँ, अनि डेमोक्रेसी, गणतन्त्र, रेडियो नेपालदेखि लिएर सबै चाहिँ हामीले अब प्रजातन्त्रमा आइसक्यौँ भन्ने कुरा भयो। त्यसको केही दिनपछि चाहिँ केही दिन बित्न नपाउँदै चाहिँ राजा महेन्द्रले कु गर्यो, होइन।
होइन, तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्ने हो, नेपाली जनताले त्यसमा साथ दिए।
त
जस्तो काङ्ग्रेसले के भन्यो भन्दा होइन हामीलाई बहुमत दिनुहोस्, दुई तिहाईको बहुमत दिनुहोस् भनेको नेपाली जनताले दुई तिहाईको बहुमत पनि काङ्ग्रेसलाई बहुमत पनि सरकार पनि दिए। एमाले के भन्यो भने होइन हामीलाई चाहिँ बहुमत दिनुहोस्, बहुमत दियो भने हामी एकलोटी सरकार चलाउँछौँ पनि भन्यो, उहाँहरूलाई पनि दिनुभयो। माओवादीले त्यही गर्यो, माओवादीलाई पनि बहुमतको सरकार चाहिँ नेपाली जनताले दिए। होइन, अब नेपाली जनताले चाहिँ के गर्नु पर्थ्यो, के कमजोरी गर्यो त नेपाली जनता?
त्यही म आउँदैछु त्यसमा। हामीले चाहिँ के गर्यौँ भने कि राजनीतिक सङ्क्रमणकालको अन्त गरेनौँ। हामीले चाहिँ फेरि राजा महेन्द्रले कु गर्यो, फेरि 30 साल नेपाली जनता चाहिँ आँखा भएर पनि हेर्न नपाउने, मुख भएर पनि बोल्न नपाउने, मान्छे भएर पनि पशुसरह जीवन जिने बाध्यता सिर्जना भयो। यहाँ के के भएन 30 वर्षको त्यो कालो रात्रिमा, होइन। फेरि 30 वर्ष चाहिँ नेपाली जनताले चाहिँ बलिदानीपूर्ण आन्दोलन गरेर आफ्नो सम्पूर्ण समय चाहिँ त्यसमा खर्च गरेर फेरि हामीले पञ्चायत ढाल्यौँ, होइन। फेरि पञ्चायत ढाल्यौँ। 46 सालमा चाहिँ के भन्छन् कि वीरेन्द्रको उसमा चाहिँ एउटा फेरि संविधान आयो। त्यसपछि केही दिन चलायौँ अनि केही दिनपछि फेरि राजा ज्ञानेन्द्रले कु गरे। त यो के हो भने नेपालमा जसको विरुद्धमा क्रान्ति गरियो त्यसलाई निषेध गर्न काम गरिएन, यहाँ जहिले पनि पालिराख्ने काम गरियो उसलाई, होइन। हामीले चाहिँ यदि 7 सालमै राजा फालिदिएको भए यो अवस्था हुने थिएन। जस्तो भारत आज र चाइना र आज दुनियाँका संसारका चाहिँ सुपर पावर बन्न गइरहेका छन्, आर्थिक रूपमा सम्पन्न भइरहेका छन् र त्यहाँ राजनीतिक स्थिरता भएर भएको हो त्यस्तो। यहाँ चाहिँ हामीले त्यो गरेनौँ। हामीले कुनै न कुनै रूपमा चाहिँ राजालाई पालिराख्ने काम गर्यौँ। यो 62-63 को त्यस्तो जनआन्दोलनपछि, जनयुद्धपछि, मधेस आन्दोलन र तमाम नेपाली जनताको उत्पीडित जनताको आन्दोलनपछि पनि हामीले के गर्यौँ भने त्यो राजालाई फेरि पालिराख्यौँ, होइन। जबसम्म त्यो अवशेषहरू बाँकी रहन्छन्, षड्यन्त्र भइरहन्छ र देशमा राजनीतिक स्थिरता हुँदैन। यहाँका केही प्रतिगामी शक्तिहरू र केही बाह्य शक्तिहरूले पनि नेपालमा राजनीतिक स्थिरता नहोस्, नेपाल जहिले पनि परनिर्भर बनिरहोस्, राजनीतिक स्थिरता भयो भने 10 वर्ष नेपाली जनताको यस्तो स्वभाव हो कि नेपाली जनता यति शान्तिप्रिय, यति मिलनसार र यति मेहनती हो कि 10 वर्षमा हामी नेपाल बनाइदिन्छौँ। त्यस्तो मतलब शक्ति हामीसँग विद्यमान छ। तर कहिले पनि हामीलाई स्थिर हुन नदिने, कहिले पनि हामीलाई चाहिँ राजनीतिक स्थिरताको के भन्छ आभास गर्न नदिने, केही न केही यहाँ उपद्रव भइराख्ने अवस्था जुन सिर्जना भएको छ, त्यस राजनीतिक सङ्क्रमणकालको अन्त नभएसम्म हामी चाहिँ एउटा राजनीतिक व्यवस्था त परिवर्तन गर्छौँ, तर आर्थिक रूपमा सम्पन्नता, सामाजिक रूपमा एउटा अग्रगति, होइन, हाम्रो देशमा उत्पादनको वृद्धि, हाम्रो देशमा कल कारखाना रोजगारको व्यवस्था, भ्रष्टाचार निर्मूलनका बेस्ट उपायहरू हामीले गर्न सकेको स्थिति छैन। त्यसको कारण के हो भने अहिले पनि राजनीतिक स्थिरता छ र अहिले पनि राजनीतिक सङ्क्रमणकाल छ। अहिले हामीले चाहिँ केही जनताहरूका मागहरू छन्, त्यो मागहरूलाई सम्बोधन गरेर तुरन्त संविधानलाई चाहिँ एउटा संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ, त्यसलाई सम्बोधन गर्ने, राजनीतिक स्थिरता ल्याउने, त्यसपछि देशलाई चाहिँ अग्रगति र विकासतर्फ लिएर जाने, दिगो शान्तिको स्थापनातर्फ लिएर जाने गएपछि मात्रै जनताका त्यो आर्थिक समानताका चाहनाहरू, जनजीविकाका सवालहरू यी चाहिँ पुरा गर्न हामी चाहिँ सक्षम हुन्छौँ, होइन। यो काम अलि छिटो गर्न सकिन्थ्यो, तर वर्तमान राजनीतिक नेतृत्व असक्षम भएको कारणले त्यो काममा विलम्ब भइरहेको छ, जसले कारणले गर्दाखेरि जनतामा असन्तोष सिर्जना भइरहेको अवस्था छ।
तपाईँको नेपाली जनताको त ठुल्ठुला मुद्दा छैनन्, उनीहरूका रोग छन्, उनीहरूका भोग छन्, उनीहरूका शोक छन्। यसैको निमित्त तपाईँको उनीहरूले क्रान्तिलाई साथ दिइरहेका छन्। नेताहरूले आह्वान गर्दा उहाँहरू जुन जुन चोकमा भन्नुहुन्छ त्यहाँ मर्नको निमित्त उनीहरू तयार भएर आएका छन्।
अब उहाँहरूले कहिलेसम्म चाहिँ यसरी नेताहरूको पछाडि लागिरहनु पर्ने अथवा उहाँहरूलाई विश्वास गरिरहनु पर्ने र त्यसपछि बल्ल उहाँहरूले कहिले मुक्त पाउनुहुन्छ होला जस्तो लाग्छ यहाँलाई?
त त्यसै कारणले हामीले बहुदलीय व्यवस्था ल्याएका छौँ। अब काङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, या तुलनात्मक रूपमा त्यो मध्ये कुनै पार्टीले राम्रो काम गरे होला, होइन? जनताले यदि यो मुलुकमा दण्डहीनताको अन्त गर्न चाहन्छ भने, यो मुलुकमा कानुनी राज्यको स्थापना गर्न चाहन्छ भने सबभन्दा पहिला जनताले पनि जस्टिस गर्नु पर्यो। जनताले जस्टिस गर्ने तरिका के हो भने त्यसैको लागि चाहिँ मतदान हो, त्यसैको लागि चाहिँ आवधिक निर्वाचन हो, होइन? त त्यसैको लागि दलीय व्यवस्था बनाइएको छ। जनतालाई तपाईँ प्रचण्डजीले गलत काम गर्नुभयो वा शेरबहादुर देउवाजीले गलत काम गर्नुभयो, आउने निर्वाचनमा उहाँलाई चाहिँ आराम गर्नुहोस्, अब तपाईँ सक्नु भएन, अब चाहिँ अरूलाई जिम्मा दिउँ भन्ने एउटा सक्नु पर्यो। तर हाम्रो देशमा के देखियो भने सबभन्दा ठुलो विकृतिको भन्न चाहन्छु म, हाम्रो देशमा के देखियो भने कि यहाँ राजनीतिक कार्यकर्ता भन्दा पनि राजनीतिक दासहरू देखा परे। यहाँ आफ्नो पार्टीलाई डाँकालाई टिकट दियो भने होइन, त्यसलाई जिताउनु पर्छ, हाम्रो पार्टीको मान्छे हो भनेर लाग्ने जुन बाध्यता अवस्था छ त्यो अवस्थाको अन्त नभएसम्म, जबसम्म नेपालमा राजनीतिक दासताबाट जनता मुक्त हुँदैन तबसम्म यो मुलुकमा दण्डहीनताको अन्त हुन सक्दैन। किनभने सबभन्दा ठुलो दण्ड दिने अधिकार त हामीले जनतालाई लिएका छौँ नि त, दिएका छौँ नि त, होइन? हामीले जति गल्ती आखिर एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गल्ती गर्यो भने फेरि पनि त्यही पार्टी जितेर आउनुपर्ने कारण के हो त? अनि जनताले मत दिने बेलामा त्यो किन सोच्दैन कि हामीले अब विकल्प दिनु पर्यो, यिनीहरूले राम्रो काम गरेको छैन, यिनीहरूलाई दण्डित गर्नु पर्यो, या हामीले चाहिँ जसले अपराध गरेका छ, जसले यो मुलुकमा चाहिँ बेरोजगारीलाई वृद्धि गरेका छ, जसले भ्रष्टाचारलाई के भन्छन् कि एउटा बढावा दिएको स्थिति छ, जसले न्यायलाई मार्ने काम गरेको छ, जो आफै भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ, ठुल्ठुलो काण्डहरू गरेको छ, त्यही मान्छेहरू चाहिँ चुनावमा जाँदाखेरि कसरी जितेर आउँछन् त, होइन? त त्यस कारणले त्यो जनताले पनि, हामीले जनतालाई पनि एउटा सजग र सचेत भएर चाहिँ जनताले पाएको जुन अधिकार छ, अब राजाको छोरा राजा बन्दैन, अब जनताको छोरा चाहिँ राष्ट्रपति बन्छ यो मुलुकमा, त्यो अधिकार जनताले पाएको छ र त्यो अधिकारको सदुपयोग चाहिँ गर्न जान्नु पर्यो हामीले भन्ने पनि म तपाईँसँग तपाईँको माध्यमबाट आम नेपाली जनतामा, नेपाली जनता केही जान्दैन भन्न खोजेको होइन मैले, होइन? तर दण्डित त गर्नु पर्यो नि, त्यसलाई जातको नाममा, त्यसको क्षेत्रको नाममा, त्यसलाई धर्मको नाममा चाहिँ कसैलाई होइन।
हुन्छ, त्यो विषयमा फेरि पनि हामी जोड्यौँला। नेपाल संघीय समाजवादी पार्टीले देशैभरि आफ्ना क्रियाकलाप, राजनीतिक क्रियाकलाप अगाडि बढाइरहेको छ सशक्त रूपमा। विशेष गरी यो 2084 मिसनलाई अलिक केन्द्रित भएको छ। यहाँ एउटा इमेजिन गरौँ, अहिले तपाईँ र हामी अन्तर्वार्ता गर्दै गर्दा यदि 2084मा अब अरूलाई काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई पत्ताइदिए जस्तै तपाईँलाई पनि तपाईँको कुरा सुनिसकेपछि नेपाली जनतालाई विश्वास लाग्यो, नेपाली जनता विश्वास गर्छन् हजुरको बोलीमा जो विश्वास गरेर यदि हजुरको पार्टीलाई, नेपाल संघीय समाजवादी पार्टीलाई 2084मा नेपालको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बनाइदिए भने तपाईँका पार्टी अथवा हजुर नै प्रधानमन्त्री हुनुहुन्छ होला, राष्ट्रिय अध्यक्ष त अहिले हुनुहुन्छ, त्यसपछि तपाईँका पार्टीबाट विभिन्न मन्त्री हुनुहुन्छ होला। त्यसपछिका दिनमा त्यो 5 वर्षको एउटा समय हुन्छ, त्यो स्थितिमा नेपाली जनताको अनुहार कुन स्थितिमा आउँछ? तपाईँले कल्पना गरेको नेपाली जनताको अनुहार चाहिँ कस्तो हुन्छ होला?
म यहाँलाई र सम्पूर्ण नेपाली जनतालाई एउटा कुरा भन्न चाहन्छु। मैले राजनीतिक जीवनको सुरुवात चाहिँ नेपालमा सबभन्दा क्रान्तिकारी धार के हो त, नेपाली जनतालाई चाहिँ मुक्ति दिने, समानता ल्याउने, होइन, सबै खालका विभेदहरूको अन्त गर्ने, मानवद्वारा मानवमाथि गरिने सम्पूर्ण खालको शोषणको अन्त गर्ने भनेर एउटा विचारधारा खोज्दै थिएँ। त्यो खोज्दै जाने क्रममा चाहिँ मैले मार्क्सवाद नै यो सबभन्दा राम्रो विचारधारा हो र कम्युनिस्ट पार्टीले नै नेपाली जनताको मुक्ति दिलाउँछ र समानता ल्याउँछ भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टी मैले जोइन गरेँ, होइन। एउटा अठोट, एउटा विश्वास मभित्र थियो, म केही गर्न चाहन्थेँ मुलुकको लागि। त्यो पार्टीमा लागेर मैले चाहिँ देशकै एउटा चाहिँ नेतृत्वकारी भूमिका निर्वाह गर्ने, देशकै लागि चाहिँ आफ्नो जीवन चाहिँ न्यौछावर गर्ने सोचका साथ अगाडि बढेको मान्छे हो। तर क्रमिक रूपमा जाँदै गर्दा संजोगले मलाई चाहिँ म निर्वाचित भएर आएँ 2064 सालमा र मैले चाहिँ 2066 सालमा नेकपा एमालेको सरकार थियो, माधवजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला मैले गृह राज्य मन्त्रीको जिम्मा पाएँ र मैले त्यति बेला गर्न खोजेको काम दण्डहीनताको अन्त थियो, पुरस्कार र दण्डको व्यवस्थापन थियो। यो मुलुकमा चाहिँ जो राइट पर्सन राइट प्लेसमा हुनुपर्छ, जो उसलाई कुनै पनि सम्बन्धको आधारमा कहीँ राख्ने होइन कि उसको योग्यता र क्षमताको आधारमा राखियो भने यो मुलुकका धेरै समस्याहरू हल भएर जान्छन् भन्ने विश्वासका साथ मैले गर्न खोजेँ, होइन। भ्रष्टाचारको अन्त गर्न खोजेँ, सङ्गठित अपराधहरूको अन्त गर्न खोजेँ। के मलाई गर्न दियो? होइन, मलाई गर्न दिएन।
इभेन मेरो पार्टी पनि मसँग उभिएन, हैन, र मैले बाध्यात्मक अवस्थामा गृह राज्य मन्त्रीको पदबाट चाहिँ राजीनामा गर्नुपर्ने स्थिति सिर्जना भयो। मभन्दा बलियो त यहाँका डनहरू थिए, यहाँका तस्करहरू थिए, हैन, यहाँका माफियाहरू थिए, जसलाई मैले फाल्न खोजेँ उनले नै मलाई फालिदिए, हैन। त यो अवस्था यथार्थ हो, यो साँचो स्थिति हो, हैन। त यसको विकल्प कसरी गर्ने त, हैन? त्यति बेला पनि मैले पार्टी एमाले छोडेको थिएन, तर त संविधान सभामा जब एमाले स्वयं चाहिँ नेपाली उत्पीडित जनताको विरुद्धमा उभियो, एमाले स्वयं चाहिँ यथास्थितिको पक्षमा उभियो, हैन, त्यसपछि मैले चाहिँ होइन, अब हामी चाहिँ अग्रगमनमा जानका लागि अगाडि बढिरहेका छौँ भने यहाँ रोकिएर हुँदैन। पार्टी भनेको एउटा साधन हो, त्यो साध्य होइन। पार्टी भनेको त्यो एउटा त्यो लक्ष्य होइन, त्यो बाटो हो, त्यो माध्यम हो, एउटा लक्ष्य होइन। हामी जुन अड्किएका छौँ कि पार्टी नै लक्ष्य हो, पार्टी नै चाहिँ के भन्छन् कि साध्य होइन, होइन, लक्ष्यसम्म पुग्नका लागि हामी चाहिँ एउटा पार्टी होइन 10वटा पार्टी बनाउन सक्छौँ र परिवर्तन गर्न सक्छौँ यदि नेपाली जनतासँग धोका भयो भने, होइन। त्यस कारणले मैले एमाले छोडेँ र त्यति बेला मसँग दुईटा प्रश्न थियो। एउटा, यो समग्र देश लोकतन्त्र समावेशी गणतन्त्र बदनाम भइरहेको अवस्थामा आफू चाहिँ मूक दर्शक भएर हेरिराख्ने एउटा विकल्प। अर्को विकल्प होइन, केही न केही राष्ट्रको लागि गर्नुपर्छ र हामीले समावेशी लोकतान्त्रिक गणतन्त्रलाई अग्रगति दिनुपर्छ र अगाडि बढाउनुपर्छ र नेपाली जनताका पीडाहरू र आँसुहरू पुछ्नुपर्छ। यहाँका किसानहरूको जुन गाला धसेका छन्, आँखाहरू धसेका छन्, त्यसमा हरियाली ल्याउनुपर्छ, किसानको खेतसम्म पानी पुर्याउनुपर्छ, आफ्नै देशमा रोजगारको व्यवस्थापन गर्नुपर्छ भन्ने अठोटका साथ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने अठोटका साथ चाहिँ मैले चाहिँ अब चुप लाएर बसेर हुँदैन, त्यो चाहिँ जिम्मेवारीबाट पन्छिने कुरा भयो भनेर मैले महसुस गरेँ, हैन। त्यसपछि अब एउटा व्यक्तिले केही पनि गर्न सक्दैन, हैन, सत्ता चलाउने राजनीतिक दलले हो, हैन, बहुदलीय व्यवस्था हो। त्यस कारणले मैले एउटा राष्ट्रिय राजनीतिको वर्तमान राजनीतिक नेतृत्वको चाहिँ विकल्प दिनका लागि हामीले चाहिँ नेपाल संघीय समाजवादी पार्टीको स्थापना गरेको। यो कुनै रहरले गरेको होइन। निर्वाचन आयोगमा 168वटा पार्टी दर्ता नै थिए, एउटा थप्नको लागि मात्रै होइन। यो नेपाली जनतालाई, नेपालका असल र राम्रा मान्छेहरू देशभरिका, होइन, लाई पार्टीमा सङ्गठित गरेर चाहिँ यो मुलुकमा नेपाली जनताको चाहना, शहीदहरूको सपना, आन्दोलनको आदेश तिनलाई चाहिँ पुरा गर्नका लागि आन्दोलनको आदेश भनेको तपाईँले भने जस्तै त्यो राजनीतिक स्वतन्त्रता मात्रै होइन, उनीहरूले आर्थिक समानता चाहेका छन्, उनीहरूले जनजीविकामा सुधार चाहेका छन्, आफ्नो देशमा रोजगार चाहेका छन्, उनीहरू भ्रष्टाचारको अन्त गर्न चाहेका छन्। एउटा स्वाभिमानी मान्छे अहिले नेपालमा स्वाभिमानी बनेर बाँच्न सक्ने स्थिति छैन। ऊ कुनै काम अफिसमा गर्न जाँदाखेरि घुस नखुवाइकन काम हुने स्थिति छैन। त घुस खुवाउँदाखेरि आफ्नो आत्मसम्मान गिर्ने, स्वाभिमान गिर्ने स्थिति सिर्जना हुन्छ। त्यो बाध्यात्मक अवस्थाको सिर्जना गरेको छ यिनीहरूले, होइन। यसको अन्तका लागि चाहिँ अब विकल्प के हो त? के राजतन्त्र विकल्प हो? के त्यही राजा र रजौटाहरू विकल्प छन्? कि त्यो राणाकालीन स्थिति विकल्प छ, होइन? कि त्यो अन्धकारको युग विकल्प छ? होइन, होइन। त्योभन्दा उन्नत व्यवस्था र उन्नत मान्छेहरूको समूह चाहिँ विकल्प छ, जहाँ हामीले ल्याइसकेका छौँ बहुदलीय व्यवस्था। अब यसमा एउटा दलले, दुईटा दलले, तिनवटा दलले काम गरेनन् भने छन् नि अरू दलहरू, होइन। एउटा दल बनाएर चाहिँ हामी अगाडि बढौँ भन्ने सोचका साथ नेपाल संघीय समाजवादी पार्टीको स्थापना भएको हो। र म तपाईँको माध्यमबाट तपाईँले गरेको प्रश्नको उत्तर दिन चाहन्छु कि यदि नेपाली जनताले चाहिँ राजनीतिक दासताबाट मुक्त भएर र कुनै पनि सबै खाले सङ्कीर्णताबाट माथि उठेर, होइन, यो पहाडी हो, यो मधेसी हो, यो हिन्दू हो, यो मुसलमान हो, यो गुवार हो, यो ब्राह्मण हो, यो क्षेत्री हो, यो फलाना हो, त्यो सब नसोचेर उसले गरेका काम र उसले गरेको चाहिँ गरेको बाचा र उसको विचारधारा अनुसार यदि हामीले मूल्याङ्कन गरेर, होइन, अगाडि बढ्यौँ भने, किनभने जनता कुनै पार्टीको हुँदैन, कार्यकर्ता हुन सक्छ, होइन, जनता स्वतन्त्र हुन्छन्, जसले राम्रो काम गर्छ जनताले त्यसलाई जिताउँछन्, होइन। त त्यस कारणले आदरणीय जनसमुदाय, पुरस्कार र दण्डको व्यवस्थापन गरौँ, दण्डहीनताको अन्त गरौँ, सुरुवात आफूबाट गरौँ। जनतासँग धोका दिने, भ्रष्टाचारमा चुर्लुम्ब देशलाई डुबाउने, यो मुलुकमा बेथिति ल्याउने, यो मुलुकमा शान्ति सुरक्षामा खलबलाउने, यो मुलुकमा अराजकता सिर्जना गर्ने त्यस्तो दलहरूलाई अब किनारा लगाउँ र अब चाहिँ एउटा नयाँ शक्ति, नयाँ मोर्चा, नयाँ पार्टी, नयाँ नेतृत्व, अनि मात्रै नेपाली जनताले चाहेको जस्तो नयाँ नेपालको निर्माण सम्भव छ।
2084 सालमा को सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ र त्यतिखेर तपाईँको पार्टी सबैभन्दा शक्तिशाली पार्टी, नेपालको सबभन्दा ठुलो पार्टी र तपाईँ त्यो पार्टीको अध्यक्षको नाताले तपाईँ देशको प्रधानमन्त्री भइरहँदा त्यस दिनबाट नेपालीहरूको आँखामा आउने आँसु अन्त्य हुन्छ र असारको महिनामा एक बोरा डिएपी मल, युरिया मल पाउनको लागि लाइन बस्नुपर्ने र महिनौ कुर्दा पनि मल नपाउने स्थिति,
गोलीसम्म पनि खानुपर्ने स्थिति, बोर्डरमा
होइन, गोली पनि खानुपर्ने स्थिति, अनि 1 किलो चिनीको लागि कुर्न पर्ने स्थिति, यस्ता खालको स्थिति र उपचार गर्न नपाउने स्थिति, पढ्न नपाउने स्थिति र साना साना कुराको लागि पनि आएर तपाईँको न्यायालयको अगाडि रुनुपर्ने, चिच्याउनु पर्ने, मिडियाको सामु आफूलाई चाहिँ होइन एउटा सबैको अगाडि बेइज्जती हुने तरिकाले उभ्याउनु पर्ने स्थितिको अन्त्य हुन्छ।
निश्चित रूपमा यो दुःखद स्थिति विद्यमान छ हैन। यो दुःखद स्थितिको अन्तकै लागि हैन हामीले यो राजनीतिक दलको निर्माण गरेका छौँ र यसलाई नेपाली जनताको माध्यमबाट सत्तामा पुर्याउन सकियो, जनताले सत्तामा पुर्याए वा सत्ताको के भन्छन् कि साझेदारको रूपमा पनि पुर्याए पनि हामी चाहिँ नेपाली जनताका यी सवालहरू हैन, नेपाली जनताका चाहिँ मल खादका सवाल, जनजीविकाको सवाल, बेरोजगारीको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, यो देशमा समानताको सवाल, सामाजिक न्यायको सवाल हैन, यो सवालहरूलाई हल गर्छौँ। त्यसैको लागि हामीले पार्टी खोले हो, नत्र आवश्यकतै छैन। पर्सनल रूपमा रिजवान अन्सारीको कुरा गर्नुहुन्छ भने पर्सनल रूपमा रिजवान अन्सारीले चाहिँ पहिलोचोटि अन्तरिम व्यवस्थापिका मान्य भएकै हो, दोस्रोचोटि निर्वाचित भएर आएकै हो, मन्त्री पद पाएकै हो हैन, राजीनामा गरेकै हो हैन। त्यस कारणले अब मन्त्री बन्न बाँकी छ, माननीय बन्न बाँकी छ भन्ने होइन। अहिलेसम्म म एमालेमै भएको भए, कुनै पनि ठुलो पार्टीमा गएको भए अहिले पनि मलाई अवसर छ हैन, धेरै अवसरहरू मैले पाउन सक्छु। तर त्यहाँ गएर पनि म देशको मूल फोहोरी मूलधारलाई सफा गर्ने स्थितिमा पुग्न सक्दैन भन्ने कुराको आभास राज्य सत्तामा पुगेपछि मलाई भइसकेको छ। त्यस कारणले चाहिँ मूलधार नै फोहोर छ हैन। यो मूलधार सफा गर्नका लागि चाहिँ स्वच्छ र राम्रा मान्छेहरू हामी जोडेर पार्टी बनाउँछौँ। र तपाईँको माध्यमबाट एउटा अरू पनि आग्रह गर्न चाहन्छु। अहिले चाहिँ केही मान्छेहरूले पोलिटिक्स is a dirty game भनेर बाहिर बसिन्छ, कोही विदेशमा बसिरहेछन्, नेपाल स्वर्ग होस् भन्ने कल्पना गरिरहेका छन् हैन। त यो अब छोडौँ हैन। राम्रा मान्छेहरू र असल मान्छेहरू जब हामी बाहिर बस्छौँ, राम्रा मान्छे र असल मान्छेहरू हामी राजनीति गर्दैनौँ, फोहोरी खेल भन्छौँ, अनि सत्तामा त गलत मान्छे पुग्ने भयो नि त हैन, सत्तामा त चोर बेइमान र फटाहरू पुग्ने भयो नि त। त्यस कारणले तपाईँ आफ्नो जिम्मेवारीबाट चाहिँ फोहोरी खेल भनेर पन्छिने काम चाहिँ नगर्नुहोस् हैन। सङ्गठित हुनुहोस् र यसको जवाब हामी सङ्गठित भएरै हैन बहुदलीय व्यवस्थाको माध्यमबाट चाहिँ दलमा चाहिँ राम्रा मान्छेहरूको सरकार बनाएर हामी दिन सक्छौँ। र मेरो वचनबद्धता हो कि नेपाली जनताको लागि मैले आफ्नो जीवनलाई न्यौछावर गरेको छु र नेपाली जनताको र राष्ट्रको लागि मैले केही गर्न सकेँ भने मेरो जीवन सफल भएको म ठान्छु।
यहाँहरूको पार्टीको घोषणापत्रमा चाहिँ जुन निर्वाचन प्रणाली कस्तो हुनुपर्छ देशको भन्ने कुरा छ,
हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका छौँ हैन। निर्वाचन प्रणाली वास्तवमा यो सबै
जस्तो कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति वा अरू केही
शासकीय स्वरूपको कुरामा चाहिँ हामीले चाहिँ कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति जनतासँग चुनिएको, भोट हाल्न पाउने हैन।
सिधा जनताबाट सिधै जनताले भोट हाल्न पाउने
त्यो भयो भने के हुन्छ भने आदरणीय जनसमुदाय, अहिले जुन तपाईँहरूले विगतमा हेर्नुभयो हैन कि सांसदहरू चाहिँ यताउति भएको अवस्था, खोलेरै भन्नुपर्दा किनबेच भएको अवस्था पनि देखा पर्यो, घडी सरकार बनाउने, केही फेरि सरकार गिराउने, यो जुन गणितको खेल भयो र यसले चाहिँ विभिन्न शक्तिहरूले चाहिँ चलखेल गर्ने मौका जुन पाए नेपालमा हैन, यो सबै चिजको अन्त गर्ने हो भने, यहाँ राजनीतिक विकृतिको अन्त गर्ने हो भने, यो सांसद खरिद बिक्रीको अन्त गर्ने हो भने हामीले के गर्नुपर्छ भने जनताबाट डाइरेक्ट निर्वाचित प्रधानमन्त्री होस् वा राष्ट्रपति होस् हैन, हामीले चुन्नु पर्यो। राजनीतिक स्थिरता हुन्छ, 5 सालको लागि त्यो चाहिँ गभर्मेन्ट चाहिँ एउटा मतलब राजनीतिक स्थिरतामा जान्छ र प्रधानमन्त्री वा राष्ट्रपतिले जनताबाट चुनिएपछि चाहिँ दक्ष हैन, विषयगत दक्षताको आधारमा चाहिँ क्याबिनेटको निर्माण गर्ने हैन।
सङ्घीयता हुनुपर्छ कि सङ्घीयता खारेज हुनुपर्छ?
अनि सङ्घीयता हुनुपर्छ। सङ्घीयता चाहिँ वास्तवमा तपाईँ सोध्नुहुन्छ भने भारतको एउटा विद्वानले भन्नुभएको छ कि हाम्रो राष्ट्रियता, राष्ट्रिय एकताको आधार भनेको सङ्घीयता हो हैन। सङ्घीयताले के गर्छ भने समानताको अनुभूति दिन्छ। सङ्घीयताले के गर्छ भने अधिकारको बाँडफाँड संवैधानिक रूपमा गर्छ। सङ्घीयताले के गर्छ भने यो समग्र नेपाल चाहिँ हाम्रो हो र हामी सामूहिक रूपमा यसमा शासन गरिरहेका छौँ भन्ने एउटा अपनत्वको विश्वास दिलाउँछ। र सङ्घीयता भनेको के हो भने समग्र नेपाली जनतालाई एक रस्सीमा, एक मतलब धागोमा बाँध्ने चाहिँ एउटा सिँढी हो, त्यो एउटा माध्यम हो, त्यो बन्न सक्छ। त्यस कारणले सङ्घीयता चाहिँ आफैमा खराब होइन हैन। सङ्घीयता लिएर हामी जानुपर्छ, अरू अधिकार सम्पन्न बनाउनुपर्छ। अधिकार जनता अधिकार सम्पन्न बन्दैमा चाहिँ मुलुक विखण्डन हुने, मुलुकमा चाहिँ राष्ट्रिय एकतामा खतरा आउने अवस्था त्यो होइन हैन। सङ्घीयतालाई अरू समृद्ध र विकसित बनाएर लिएर जानुपर्छ। अनि हामी चाहिँ तल चाहिँ सङ्घीय सरकारमाथि केन्द्रमा सामूहिक नेपाली जनताको सरकार, हैन, तल चाहिँ स्थानीय सरकारहरू, हैन। यसले एउटा राम्रो फुलबारी हाम्रो देशलाई बनाउँछ भन्ने विश्वास छ मलाई। अब राजनीतिक दल चाहिँ फेल हुने, राजनीतिक दलका केही व्यक्तिहरू फेल हुने, कुनै राजनीतिक दल फेल हुने हुन सक्छ, हैन। उनीहरूले काम जनताको इच्छा र आकांक्षा अनुसार, देशको आवश्यकता अनुसार काम नगरेको पनि हुन सक्छ, हैन। त यसका लागि चाहिँ हामीले वास्तवमा के गर्ने हो भने त्यसैको लागि हामीले मल्टिपार्टी सिस्टम, समावेशी लोकतन्त्र ल्याएका छौँ। त्यसपछि हामीले चाहिँ सक्षम मान्छेहरू, योग्य मान्छेहरू, राम्रा मान्छेहरू चाहिँ जिताएर चाहिँ संसदमा पुर्याउनु पर्यो। देश हाँक्ने जिम्मा चाहिँ इमान्दार र सक्षम मान्छेहरूलाई दिनु पर्यो। हाम्रो देशमा चाहिँ कमी छैन, हेर्नुहोस् है, हैन। हाम्रो मुलुकमा चाहिँ यदि जनताले चाह्यो भने जनताले निर्णय गर्ने, हैन, अपराधीलाई अपराधी भनौँ या असक्षम अयोग्यहरूलाई भनौँ, दण्ड दिने, हैन, पुरस्कार दिने होइन नि। जसले यो मुलुकलाई चाहिँ एउटा बेथितितिर धकेल्यो, बेरोजगारीतिर धकेल्यो, अनियमिततातिर धकेल्यो, हैन, र मुलुकमा चाहिँ एउटा राजनीतिक अस्थिरता ल्यायो, हैन, सङ्क्रमणकाल लम्ब्यायो, त त्यस्ता शक्तिहरूलाई, त्यस्तो चाहिँ गल्ती गर्नेहरूलाई हामीले के गर्नु पर्यो, जनताले दण्डित गर्नु पर्यो, हैन। त्यसको माध्यम के हो भने निर्वाचन हो। त्यसको माध्यम के हो भने अर्को राजनीतिक दल हामीले सत्तामा ल्याउनु पर्यो र उसलाई चाहिँ शासन चलाउनुहोस् भन्ने जिम्मा दिनु पर्यो, हैन। यसको हल यही हो।
तपाईँ गणतन्त्र त आयो, मान्छेले बोल्न पाएका थिएनन्, बोल्न पनि पायो, बोल्न पाउनु मात्रैको लागि गणतन्त्र आएको पनि होइन होला। तर अहिले यति अनुशासनविहीन भयो, समाजलाई हेर्ने हो भने तपाईँको कसैको पनि कसैले भनेको नमान्ने स्थिति छ। तपाईँको कहिल्यैदेखि पनि तपाईँको मिलेर बसेको देशमा आज यत्रा जात जातिको बिचमा कतै द्वन्द्व थिएन, झैझगडा थिएन। अहिले कहिले पूर्वमा एउटा धार्मिक द्वन्द्व सुरु हुन्छ अनि त्यहाँ अलिअलि सम्हालिन्छ, फेरि पश्चिममा गएर त्यो हुन्छ, फेरि उत्तरमा हुन्छ, फेरि दक्षिणमा हुन्छ। यस्तो खालको गतिविधि हेर्नुहोस् त, यो गणतन्त्रले जन्मायो। अनि यो गणतन्त्र त नेपाली जनताको घाँटी घाँटीमा आएको स्थिति छ नि। तपाईँ फेरि यो व्यवस्थाको अर्को व्यवस्था अथवा यसको विकल्प छैन भन्नुहुन्छ। अब यो सन्दर्भमा यहाँको भनाइ चाहिँ के छ?
यसको चाहिँ वास्तवमा यसको पृष्ठभूमिलाई, यसको उपचारको, कुनै चिजको उपचार गर्दाखेरि त्यसको डायग्नोसिस गर्नु आवश्यक छ, त्यसको चाहिँ वास्तवमा छानबिन गर्नु आवश्यक छ। यदि सही उपचार हामी गर्न चाहन्छौँ भने, यदि हामीले लक्षणको मात्रै उपचार गऱ्यौँ भने ज्वरो आएको छ, हामी पारासिटामोल खान्छौँ, हैन। तर त्यो पारासिटामोलले 4 घन्टा चाहिँ के हुन्छ भने ज्वरो डाउन हुन्छ, त्यसपछि फेरि ज्वरो आउँछ। किन? किनकि किन आएको छ ज्वरो? त्यो टाइफाइड हो कि, त्यो टिबी हो कि, त्यो मलेरिया हो कि, के कारणले हो, हैन? त्यो जान्नु हामीले आवश्यक छ। नेपाली जनताले त्यो बुझ्नु जरुरी छ, हैन। आज जुन घटना परिघटनाहरू भइरहेका छन् र खास गरिकन नेपालमा अहिले चाहिँ जातीय र धार्मिक द्वन्द्व निम्त्याएर नेपालमा चाहिँ जातीय र धार्मिक ध्रुवीकरण गरेर, हैन, एउटा अराजक स्थितिको सिर्जना गर्ने, एउटा मुलुकमा चाहिँ भयावह अवस्थाको निर्माण गर्ने, अनि अब चाहिँ यो देशमा बहुदलीय व्यवस्था, समावेशी लोकतान्त्रिक गणतन्त्र अभाव सिद्ध भयो, यसले मुलुकमा शान्ति सुरक्षाको स्थापना गर्न सकेन, यसले यो मुलुकमा चाहिँ रोजगारको व्यवस्थापन गर्न सकेन, चारैतिर अराजकताको स्थिति सिर्जना गरिदिएर चाहिँ यो कसले चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्न खोज्या हो, त्यो पनि बुझ्न हामीले जरुरी छ। म यहाँहरूलाई प्रष्टै भन्न चाहन्छु, तपाईँ यस घटनाहरूको तहमा जानुभयो भने, तपाईँ यस घटनाहरूको निचोडमा जानुभयो र त्यो लास्ट स्थिति जहाँ छ, जसबाट यो सञ्चालित जहाँ जहाँबाट भइरहेको छ त्यहाँ पुग्नुभयो भने तपाईँ छर्लङ्गै पाउनुहुन्छ, हैन, कि यो घटना चाहिँ नेपालका प्रतिगामीहरू र अतिवादीहरू, हैन, दुईटाको गठजोडले, हैन, यो मुलुकमा अगाडि बढाउने, राजनीतिक स्थिरता बनाउने, सङ्क्रमणकाल लम्ब्याउने अनि त्यसपछि चारैतिर धार्मिक र जातीय द्वन्द्व सिर्जना गरेर नेपाली जनतामा भयको वातावरण बनाउने, त्यसपछि गणतन्त्र फेल भयो, अब राजा आओ देश बचाऊ भन्ने नारा लगाउनका लागि गरिएको षड्यन्त्र त होइन यो, होइन भन्ने कुरा।
अस्ति भर्खरै तपाईँको नेपालगञ्जमा भएको हिन्दू र तपाईँ मुसलमान बिचको जुन द्वन्द्व एउटा थियो, जहाँ कि कर्फ्यूसम्म लाग्नु पर्यो, त्यो स्थिति थियो, त्यहाँ चाहिँ के कारणले तपाईँ त्यो स्थिति पैदा भएछ?
यसमा म तपाईँलाई अलिकता यो सरकारको भर्त्सना तथा निन्दा गर्न चाहन्छु र मैले कमरेड सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको पनि हो यस विषयको लागि। मैले भेटघाट गरेँ, उहाँसँग मैले कुरा राखेँ। मैले उहाँलाई भनेँ कि राज्यको लक्ष्मण रेखा कहाँ हो, कहाँबाट राज्यले आफ्नो काम सुरु गर्छ, कहाँबाट कानुनले आफ्नो काम सुरु गर्छ? यो दण्डहीनता र व्यथितिको अन्त गर्नका लागि कहाँबाट अगाडि बढिन्छ, होइन? कहिलेसम्म चाहिँ हामी चाहिँ सद्भावको नारा रैली निकालेर, हामी चाहिँ सहमतिको वातावरण बनाएर, होइन, अगाडि बढ्न चाहन्छौँ। यो जरुरी हो, तर जनता र जनताको बिचमा सहमति गराउनु जरुरी हो, जनता र जनताको बिचमा चाहिँ सद्भाव रैली निकाल्नु जरुरी हो। यहाँ थिएन यस्तो, यहाँ न जातीय द्वन्द्व थियो न धार्मिक द्वन्द्व थियो, हामी सबै यहाँ मिलेर बसिरहेका थियौँ। कसको कारणले, के कारणले यो कुरा चाहिँ आज छ्यापछ्याप्ती अगाडि आइरहेको छ र दुई समुदायलाई लडाउने, दुई जातीय समूहलाई भिडाउने चाहिँ वातावरण कसले बनाइरहेको छ? यसको तहमा पुग्न जरुरी छ कि छैन? तर त्यो तहमा पुगौँला, सद्भाव यात्रा पनि गरौँला, सहमति पनि गरौँला, सबै गरौँला, तर अहिले चाहिँ कानुनको उल्लङ्घन गर्ने, जनताको घर जलाउने, जनताको पसल लुट्ने, होइन, निषेध आज्ञा र कर्फ्यू आदेश हुँदा पनि सिडिओ कार्यालयमा ढुङ्गा मुढा गर्ने, होइन, चारैतिर नारा जुलुस निकाल्ने अनि साम्प्रदायिकता भड्काउने खालका अभिव्यक्तिहरू चाहिँ खुलेआम हेट स्पिचहरू चाहिँ के भन्छन् कि सामाजिक सञ्जालमा हाल्ने, होइन, एकले अर्काको धर्मको अपमानित कुराहरू हालेर अगाडि बढ्ने अनि राज्य चाहिँ मौन हुने, राज्य चाहिँ को कुनै पनि प्रतिक्रिया नहुने, होइन, त्यो अवस्था यो के हो? के राज्यको मौन समर्थन हो यसमा? के हो त? होइन, राज्यले आफ्नो भूमिका निर्वाह किन गर्न सकेन? प्रहरी र प्रशासनको अगाडि चाहिँ जब पसलहरू जलाइए, घरहरू जलाइए, लाखौँ लाखको सम्पत्ति लुटियो अनि राज्य चाहिँ चुप लाएर किन बस्यो? यो कसको बदमासी हो? कसको गल्तीको कारणले भएको हो यो? होइन, यो घटना यति विकराल हुँदैन थियो यदि राज्यले आफ्नो काम गरेको भए, यदि राज्यले सामाजिक सञ्जालहरूमा चाहिँ हेट स्पिच हाल्नेहरूलाई कारवाही गरेको भए, यदि सामाजिक सञ्जालमा चाहिँ एउटा जातिको विरुद्धमा, एउटा धर्मको विरुद्धमा चाहिँ गलत कुरो म्यासेज दिनेहरूलाई कारवाही गरेको भए, यदि केही अपराधका घटनाहरू सुरुमै घटेका थिए जसलाई त राज्यले समयमा नियन्त्रण गरेको भए आज यो स्थिति आउनेवाला थिएन, होइन। त्यस कारणले राज्यले कानुनले आफ्नो काम गरेको छैन। आज मलाई चाहिँ आभास हुँदैछ कि यो मुलुकमा दण्डहीनता हो, कानुनी राज्य छैन, यहाँ कसैको पनि जनधनको सुरक्षा छैन, जबकि नेपालको संविधानले मान्छेको ज्यान धन जिउको सुरक्षाको ग्यारेन्टी गरेको छ, होइन। र खास गरिकन मल्टी पार्टी सिस्टममा, बहुदलीय व्यवस्थामा चाहिँ अल्पसङ्ख्यकहरूको सुरक्षाको ग्यारेन्टी, सम्पूर्ण नेपाली जनताको चाहिँ धनको ग्यारेन्टी, उसको ज्यानको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी राज्यको हो। राज्यको अगाडि चाहिँ अल्पसङ्ख्यक होस् चाहे बहुसङ्ख्यक होस्, चाहे जो व्यक्ति होस्, जुन धर्म मान्ने, जुन जात, जुन भाषाभाषीको मान्छे होस्, यदि उसमाथि अन्याय भइरहेको छ भने त्यति बेला राज्य मौन भएर बस्न मिल्छ? के राज्य होइन यो? के राज्य नै छैन? राज्यविहीनताको अवस्था छ यो देशमा, होइन। यो अवस्थाको अन्त हुन्छ कि हुँदैन? तपाईँको लक्ष्मण रेखा कहाँ हो? कहाँसम्म जाँदाखेरि तपाईँले कानुनको कारवाही गर्ने, राज्य चाहिँ आफ्नो एक्सनमा आउने कुन ठाउँ हो, कुन लक्ष्मण रेखा हो? घर जलाउँदा पनि नबोल्ने, पसल लुट्दा पनि नबोल्ने, मान्छेलाई कुटपिट गर्दा पनि नबोल्ने, होइन, भएपछि चाहिँ तपाईँले कहाँबाट बोल्ने हो भन्ने प्रश्न मैले गरेको छु, होइन।
त्यति ठुलो घटना घट्नुको पछाडि दोष चाहिँ राज्यको हो कि त्यहाँ बस्ने मुसलमानहरूको हो कि हिन्दूहरूको हो कि वा अरू कसैको हो?
तपाईँको माध्यमबाट म प्रष्टै गरिदिन चाहन्छु, यो अहिलेको लडाइँ चाहिँ हिन्दू मुसलमानको होइन, यो अहिलेको लडाइँ चाहिँ जातीय लडाइँ पनि होइन, होइन। यो वास्तवमा के हो भने केही प्रतिगामीहरू र केही अतिवादीहरू, होइन, केही मतलब कानुनका उल्लङ्घन गर्न गर्दा समाज जुन मिलेर बसेको छ त्यो समाजमा चाहिँ विष घोल्ने काम, होइन, र जनता जनता बिचमा लडाउने, भाइहरूलाई एक अर्कासँग जुधाउने, होइन, खेलको सुरुवात भएको छ, होइन। यो सुरुवाती दौरमा छ अहिले। अहिले राज्यले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। को हिन्दू छ, को मुसलमान छ, को चाहिँ बाहुन छेत्री छ र को जनजाति छ, त्यो छुट्याएर बस्ने होइन कि अपराधी
यो लडाउने काम चाहिँ दलका मान्छेले गरे कि वा राजा नजिकका मान्छेले गरे कि वा गरे कसले, यो चाहिँ अलिकति खुलेर भनिदिनुहोस् न।
होइन। हामीलाई त पुराको पुरो हाम्रो विश्लेषणमा के हो भने नेपाल संघीय समाजवादी पार्टीको विश्लेषण र हामीसँग बसेका तीन दलको विश्लेषण के हो भने यो नेपालका प्रतिगामीहरू र अतिवादीहरू शक्तिको अपवित्र गठजोडले चाहिँ एउटा नेपालमा चाहिँ अराजकता सिर्जना गरेर र फेरि प्रतिगमनतर्फ मुलुकलाई लिएर जाने एउटा फोहोरी खेल हो भन्ने हाम्रो ठहर हो यो, होइन। तर राज्यको जुन भूमिका हुनु पर्थ्यो त्यो भूमिका निर्वाह भइरहेको छैन। राज्यले पनि यो फोहोरी काममा चाहिँ साथ दिएको जस्तो आभास भइरहेको छ। राज्यको मौनता चाहिँ रहस्यमय छ। राज्य किन मौन छ भन्ने कुरा हामी बुझ्न सकिरहेका छैनौँ। त्यत्रो हुलदङ्गा हुँदा पनि कर्फ्यू आदेश पनि संसारमा यस्तो हुन्छ, कर्फ्यू आदेश छ, पसल जलाइएका छन्, घर लुटिएका छन्, मान्छे कुटपिट गरेका छन्, होइन, कर्फ्यू आदेश छ चाहिँ हजारौँको जुलुस निकालिएको छ, ढुङ्गामुढा गरिएको छ, होइन। त यो के हो त? राज्य किन मौन हो रहस्यमय तरिकाले? यो चाहिँ बुझ्न सकिएको छैन।
अध्यक्षज्यूले प्रतिगामी त भन्नुभयो, तर त्यो प्रतिगामी यो हो भनेर भन्नुभयो, त्यो प्रतिगामी चाहिँ को थियो त घटना घटाउने?
प्रतिगामी अब त्यो राज्यको जिम्मेवारी हो, राज्यले त्यसलाई खोज्नु पर्यो। प्रतिगामी को हो, को को देखिएका छन् फ्रन्टमा, त्यसका भिडियोहरू छन् सार्वजनिक रूपमा सामाजिक सञ्जालमा, त्यसका हजारौँ, एउटा दुईटा भिडियो होइन, हजारौँ भिडियोहरू छन्। त्यसका समाजभित्र चाहिँ द्वैत सिर्जना गर्ने, मधेसमा चाहिँ हिन्दू मुस्लिम लडाउने, देशमा चाहिँ के भन्छन् कि जाति जाति लडाउने, समग्रतिर अराजकताको सिर्जना गरेर चाहिँ धमिलो माछामा पानीमा चाहिँ माछा मार्ने काम र यस्तो बेलामा चाहिँ आफ्नो कुर्सीको सत्ताको गुमेको सत्तालाई फेरि प्राप्त गर्ने जुन एउटा षड्यन्त्र भइरहेको छ, राज्यले पहिचान गर्नु पर्यो नि त। छँदैछ सबै चिज, कारवाही किन नगरेको? कारवाही गर्नु पर्यो राज्यले, राज्यलाई थाहा छ, राज्यसँग सबै त्यसको डाटा छ, सबै रेकर्ड छ। राज्य एक्सनमा आउनु पर्यो। राज्य चाहिँ एक्सनमा नआउने कारण के हो, त्यो चाहिँ चिन्ताजनक हो।
यहाँहरूले पहल गर्नु भएन?
हामीले पहल गऱ्यौँ, हामीले गृहमन्त्रीज्यूलाई पनि मैले भने, होइन, उहाँलाई पनि भेटेँ, मैले उहाँसँग कुरा गरेँ, प्रधानमन्त्रीज्यूसँग कुरा गरेँ कि यो खेल भनेको एउटा जाति एउटा समुदायमाथिको आक्रमण होइन, यो आक्रमण भनेको समावेशितामाथिको हो, यो आक्रमण भनेको सङ्घीयतामाथिको हो, गणतन्त्रमाथिको हो।
यहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्दै गर्दा यत्रो देशमा घटना छ, सदियौँदेखि मिल्दै आएका दाजुभाइको बिचमा यत्रो किसिमको लडाइँ भयो, पानी बारबार स्थिति एउटा छिमेकी छिमेकीको बिचमा त्यत्रो लडाइँ हुँदै गर्दा गृहमन्त्री र प्रधानमन्त्रीको चिन्ता कस्तो खालको चिन्ता थियो? उहाँहरू होइन ठिकै छ अथवा यो यस्तो हुन्छ नै भन्ने हल्का तरिकाले लिनुभयो यहाँले राख्दै गर्दा त्यो कुरालाई, वा अलिकता तपाईँ गम्भीर हुनुहुन्थ्यो वा के भन्नुभयो त्यतिखेर?
अनि प्रधानमन्त्रीसँग भेट्दाखेरि उहाँ चाहिँ नितान्त चिन्तित नै देखिनुभयो, होइन। उहाँले चाहिँ यो चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले यहाँसम्म पनि भन्नुभयो कि तपाईँको निष्कर्षसँग म सहमत छु, होइन, हामीहरूको पनि निष्कर्ष यही हो, यही आभास भइरहेछ हामीलाई पनि, होइन। त अब समाजमा चाहिँ द्वेष सिर्जना गर्ने जुन वातावरण छ त्यसलाई चाहिँ कसरी मत्थर पार्ने, त्यसमा जनता पनि अगाडि बढ्नु पर्यो, राजनीतिक दलहरू पनि अगाडि बढ्नु पर्यो भन्ने कुराहरू प्रधानमन्त्रीको तर्फबाट आएको छ। तर मेरो उहाँलाई एउटा सल्लाह छ के भने कि जबसम्म अपराधीलाई, जबसम्म कानुनको उल्लङ्घन गर्नेलाई जबसम्म कारवाही हुँदैन नि, तबसम्म हामी यो मुलुक सही ट्र्याकमा लिएर जान सक्दैनौँ, होइन। त्यस कारणले तपाईँले चाहिँ अब देशमा शान्ति सुरक्षालाई कायम गर्नका लागि र सबै जनतालाई चाहिँ सुरक्षाको आभास दिनका लागि राज्यले आफ्नो काम गर्नु पर्यो, कानुनले आफ्नो काम गर्नु पर्यो। उहाँहरू चिन्तित त देखिनु भएको छ, तर परिणाम चाहिँ देखिएन। नेपालगञ्जको घटना होस्, चाहे त्यो सर्लाहीको मलङ्गवाको घटना होस्, चाहे त्यो धनुषा र मोहतरीको परिरहेको घटना होस्, जहाँ जहाँ घटना घटेका छन् एउटा पनि दोषीलाई अहिलेसम्म कारवाही भएको छैन।
लगभग हामी अब कार्यक्रमको अन्तिममा छौँ। यो एमसिसी र बिआरआईको सम्बन्धमा यहाँको पार्टीको आधिकारिक धारणा के, छोटोमा भनिदिनुहोस्।
अनि यसमा हामीले आफ्नो धारणा चाहिँ राज्यलाई हामीले के भन्यौँ त्यति बेला कि एमसिसी जस्ताको तस्तै आएको छ, त्यसअनुसार चाहिँ हामीले पास गर्न राष्ट्रिय हितमा हुँदैन। यसमा आवश्यक सुधारहरू गरेर राष्ट्रिय हितको सबै विषयलाई मूल्याङ्कन गरेर त्यसपछि यसलाई पास गर्ने भन्ने कुरा भएको थियो। अब प्रचण्डजीको तर्फबाट त्यो वचनबद्धता पनि आएको छ कि यसमा चाहिँ यो राष्ट्रिय हितकै हो र राष्ट्रिय हितकै लागि अगाडि बढ्छ, म छु, मैले राष्ट्रिय घात गर्छु भन्ने कुराहरू आएको छ उहाँको, होइन। त्यो एउटा विश्वासको वातावरण बनाएर। तर हामीलाई जहाँसम्म लागिरहेको छ कि एमसिसीले नेपाली जनताको राष्ट्रिय हित दीर्घकालीन रूपले गर्छ भन्ने कुरामा विश्वास अहिलेसम्म हाम्रो पार्टीले गर्न सकेको अवस्था छैन।
बिआरआईको सम्बन्धमा
हो, त्यो त त्यसैको एउटा अङ्ग हो,
लगभग उस्तै हो।
जस्तै।
अहिले हामीसँग यति बेर यहाँले कुरा गरिदिनु भयो, यहाँको व्यस्त समयको बावजुद संसारभरि हामीलाई हेरिरहनुभएका र यहाँका नेपाली जनताहरूले यो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा?
आदरणीय जनसमुदाय, जहाँसम्म मेरो आवाज पुगिरहेको छ, अब हामीले केही कुराहरू सुधार गरेर गयौँ भने आउने वर्षहरूमा, आउने दिनहरूमा हामी नेपाली जनताले चाहे अनुसारको नेपालको निर्माण गर्न सक्छौँ। अहिले केही राजनीतिक स्थिर भएर हामी केही गर्न खोजिरहेनका लागि अगाडि बढिरहेका थियौँ, फेरि हाम्रो देशमा एउटा षड्यन्त्र सुरु भएको छ र यहाँ चाहिँ फेरि राजनीतिक स्थिरतालाई प्रोत्साहन गर्ने, देशमा चाहिँ जातीय र धार्मिक ध्रुवीकरण गरेर चाहिँ फेरि प्रतिगमन पल्टाउने र फेरि पनि नेपाली जनतालाई लडाइँ भिडाइराख्ने र सङ्क्रमणकाललाई लम्ब्याइराख्ने साजिस सुरु भएको छ। यसबाट सावधान हुँदै हामी नेपालीहरू सबै दिनदेखि मिलेर आएका छौँ, बसेका छौँ र हामी यो विश्वको उदाहरणको रूपमा हामी आफूलाई स्थापित गर्न चाहन्छौँ। हामी यहाँ धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा बाँडिनेवाला छैनौँ भन्ने पनि म प्रतिगामीहरूलाई भन्न चाहन्छु, अतिवादीहरूलाई भन्न चाहन्छु। हामी सबै मिलेर यो मुलुक बनाउँछौँ र आउने दिनमा नेपाली जनताले पुरस्कार र दण्डको व्यवस्थापन गरिदिनु पर्यो। दण्डहीनताको अन्त अब जनताबाट हुनु पर्यो। यो सरकार राम्रो ढङ्गले चलाउने र नचलाउनेको बिचमा फरक हुनु पर्यो। जनतालाई धोका दिने र जनताप्रति समर्पित हुनेको बिचमा अन्तर हुनु पर्यो। त्यसलाई कुनै जातको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा मूल्याङ्कन गर्नु भएन, हैन। जो राष्ट्र जनताको पक्षमा लड्न चाहन्छ, मुलुकलाई बनाउन चाहन्छ, यहाँका सबै व्यथितिहरूको अन्त गर्न चाहन्छ, सङ्क्रमणकालको अन्त गर्न चाहन्छ, राजनीतिक स्थिरता ल्याउन चाहन्छ, दिगो शान्ति ल्याउन चाहन्छ र यो मुलुक चाहिँ लाई आत्मनिर्भर बनाउन चाहन्छ, त्यस्तो शक्तिहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने अपिल गर्दै आशावादी हौँ। हामी यो कठिन समय पनि पार गर्नेछौँ, एकताको बलको आधारमा पार गर्छौँ भन्ने विश्वासका साथ म यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार, सङ्घीय अभिवादन।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।